हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
दुःख दिएको छ रवि लामिछानेलाई भन्ने कुरा छ र त्यो सत्य हो नि त।
अड्डासार गर्दाखेरि मान्छे त्यसरी जुर्मुराइरहेछ, मान्छे त्यसरी आन्दोलित भइरहेछ।
क्रेज पनि छ, अनि त्यो क्रेज एक ठाउँमा थुप्र्यो भने त उनीहरू भन्दैछन् 190 सिट जित्छौँ हामीहरू। जनता भन्ने अनि जनताले दिएको आदेश नमान्ने, जनताको विषय होइन यो। 79 को हिसाब चाहिन्छ हामीलाई। दुधको दुध पानीको जे गर्छु भनेको त्यो गर्नुपर्छ, त्यो गरिएन भने हात उठाउनुपर्छ, हामी जान्छौँ त्यहाँ। अब एउटा आयाम भनेको चाहिँ जेल जीवन हुन्छ, राजनीतिको बाटो नै जेल पुग्छ के बाबु। नखु भैरवा चारखाल, अरूले जेलमा बसे पनि हुने, रवि लामिछानेले जेलै जानु नहुने भन्ने यही हो कुरो। जहिले पनि यो रवि लामिछानेलाई बिगार्ने जहिले पनि उनीहरूले आफै गरेको छ।
यति बेला हामीसँग हुन्छ विश्लेषक डाक्टर सुरेन्द्र केसी, स्वागत छ यहाँलाई।
हवस् हजुर।
आराम हुनुहुन्छ? रवि लामिछानेको अड्डासार भयो, रूपन्देही भैरवाबाट नक्खु कारागार ल्याइयो। उहाँले नक्खु कारागार ल्याउँदै गर्दाखेरि उहाँले के भन्नुभयो रे भनेदेखि उहाँका नेताहरूसँग, म नेपालमा जहाँसुकै लगे पनि केही हुँदैन, नेपाल मेरै हो, मङ्गल ग्रह गए लगे पनि म डराउँदिनँ भनेर उहाँले भन्नुभयो अरे। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो त स्टन्ट हो, राजनीति हो। नेताले म डराएँ त भन्दै भन्दै फाँसी चढाउन खोजेको मान्छे त म मर्ने लगलग काँप्दैन भने जब जेल सार्दैमा डराउने नडराउने कुरा के हुन्छ र? मुख्य कुरा त्यो के घटना हो भन्ने हो होइन। त्यो घटनामा जुन किसिमको आरोप चाहिँ रवि लामिछानेमाथि लगाइएको छ त्यसको सच्चाइमा हाम्रो चासो हुन्छ। उनलाई चाहिँ मानव अधिकारका दृष्टिकोणले ती अधिकारबाट वञ्चित गरिनु हुँदैन भन्ने पनि हाम्रो कुरा हुन्छ। बाँकी डराएँ डराइनँ भन्ने कुराको त्यत्रो भ्यालु के हुन्छ र?
कृष्ण जन्माष्टमीको दिनै उहाँलाई अड्डासार गरियो, अर्को कृष्ण जन्मिने छैन, अब मै बनिन्छु, हामी नै बनिनुपर्छ, अर्को कृष्ण कोही जन्मिँदैन पनि भन्नुभएको छ कि मनिष झासँग। भित्तामै लेखेर आउनुभयो अरे त्यहाँ कारागारको।
भित्तामा के म गोलघरको सन्देश भन्ने के अरे कवितै लेखेको मदननाथ प्रसादले त्यही जेलबाट। उहाँहरू चाहिँ अराजनीतिक प्रक्रियाबाट आएको हुनाले राजनीति कति कठिन साध्य हुन्छ भन्ने बारेमा उहाँहरूलाई थाहै छैन के। राजनीति त कठोर हुन्छ नि त, फाँसी दिइन्छ होइन। अब हाम्रो चाहिँ गङ्गालालहरूलाई नै फाँसी दियो, जबकि शुक्रराज शास्त्रीको त्यसमा संलग्नतै थिएन। शुक्रराज शास्त्री प्रजा परिषदसँग जोडिएका मान्छे नै होइन, उनी आर्य समाजी थिए, तर जोडेर लगेर राणाहरूले चाहिँ फाँसी दिए होइन। खड्गमान सिंहलाई चाहिँ उनीहरूले 20 वर्ष जेल राखे। सबभन्दा लामो जेल बस्ने राजबन्दी खड्गमान सिंह हुन्। टङ्कप्रसाद आचार्यहरूलाई पनि फाँसीकै थियो, बाहुन भएको हुनाले चारपट्टा मुडेर सुँगुरको पाठो झुन्ड्याएर सहर घुमाएर थुनियो।
छाडियो।
10 वर्षमा उनीहरू छुटे। राजनीति गर्छु भन्ने मान्छेले जेललाई त अर्को घर सम्झिनुपर्छ। अब उहाँहरू छोटो बाटोबाट त्यहाँ पुगेको हुनाले यो प्रक्रिया उहाँहरूलाई थाहै छैन। त्यसकारण मैले सुरुमै भनेको थिएँ, तपाईँहरू गलत बाटो लिँदै हुनुहुन्छ है, तपाईँहरू यो बाटो लिनुभयो भने अहिले जहाँ पुग्नु भएको छ त्यहाँ पुग्नुहुन्छ। अब उहाँहरू मान्नु भएन, उहाँहरूलाई अहिले नि ताते खाउँ जली मरौँ मन्त्री भइहाल्नु पऱ्यो। मन्त्री त्यो जब एउटा गृहमन्त्री हुन रवि लामी यो गगन थापालाई त सम्भव भएन, ईश्वर पोखरेललाई त सम्भव भएन भने अहिले नै रवि लामिछानेले हतार गरेर हुने कुरा थियो। त्यसपछि उहाँ जेल पुग्नु भएको छ। अब उहाँहरू यो सच्चाइ मान्दै मान्नुहुन्न। त्यस कारणले त्यहाँ त उहाँहरूले आत्मसमीक्षा गर्ने हो, कतै मैले नै त बाटो बिराइनँ, कतै मैबाट त गल्ती भइरहेको छैन, कतै म छोटो हतारको बाटोमा त सगरमाथा चढ्न खोज्नाले पासाङ लामो भएको होइन भनेर सोच्नु पर्यो।
त्यो समीक्षा चाहिँ देख्नु भएन तिनीहरूले, उहाँहरूले देखेन, रासोपाले देखेन,
अब यो यहाँबाट त्यो देखेन नि, त्यस्तो लाग्यो नि त। अब कृष्ण भन्छ, डराउँदिन भन्छ, मङ्गल ग्रह भन्छ, त्यस्तो कुराको के अर्थ हुन्छ?
मङ्गल ग्रह लगे पनि
अब मुख्य कुरा यदि ज्ञानमा जाने हो भने कृष्ण भन्ने पात्र कल्पना हो कि मिथ हो? महाभारतको लडाइँ के भएको त थियो? त्यहाँ बसेर चिन्तन मनन गर्नुपर्ने कुरा त यो पो हो त। कृष्ण भन्यो, भगवान भन्यो, यस्तो भन्यो, उस्तो भन्यो, त्यो त उही पुरानो कथा दोहोऱ्याउने विषय भयो। अघिल्लाले त गरेकै छन् त्यो, पछिल्लाले त त्यो ज्ञानबाट अझ परिष्कृत गराउने हो नि त। त्यो प्रक्रिया उहाँहरू मान्नुहुन्न। उहाँहरूको एउटै कुरा छ, जसरी पनि मन्त्री हुने, कमाउने, फेरि यस्ताहरूको लागि स्वर्ग त अमेरिकै हो, जुर्को उठ्ने, त्यो एउटा गङ्गालालको डाक्टर लगाएर त हामीलाई त्यहाँको भिसा पाउन 10 वर्ष लाग्ने, डाक्टरको चाहिँ गोजीमै भिसा हुने, यहाँ भिसी दियो भने यहीँ खाइहाल्ने, यहाँ भिसी दिएन भने फेरि त्यस्तो हुन्छ।
टाप खसिहाल्ने। उहाँहरूको त फेरि रवि लामिछाने र उहाँको त फेरि अलि अगाडि त फेरि द्वन्द्वै परेको थियो नि। उहाँले उहाँको बौद्धिकता चाहिँ गगनको अन्डरवेयरसँग दाँच्नु भएको थियो रवि लामिछानेले।
अब त्यो त यसमा त रासोपाका साथीहरू माहिर PhD नै दिए हुन्छ उनीहरूलाई। कट्टु, वेश्यावृत्ति, यस्तो भाषामा त उहाँहरूलाई कसैले जित्दैन।
भनेको समग्रमा रासोपाले अहिलेको राजनीति बुझेन।
होइन, राजनीति त कसले पो बुझाएको छ र नेपालमा भाइ? राजनीतिलाई जागिर बनाएको मान्छेले। तर अरूहरू चाहिँ एउटा प्रक्रियाबाट आए, यिनीहरू चाहिँ हठात आए।
हठात त जनताले विश्वास गरेर दिए नि त।
जनताले विश्वास गरे, जनताले पनि हठात विश्वास गरे नि त बाबु, एउटै कुरा त हो नि। हठात विश्वास गर्नुहुन्छ त? कृष्णप्रसाद भट्टराईलाई हराउने अनि रवि लामिछानेले चाहिँ हठात जिताउने, त्यस्तो हुन्छ? त्यो गल्तीले गर्दा अब घानमा पर्दैछन् विद्या भण्डारी, उनलाई अझै पुगेको रहेनछ। त्यो हठातले गर्दा भएको नि। त्यो दुई टर्म विद्यालाई के अरे कृष्णलाई दिएर तेस्रो टर्म विद्यालाई दिएको भए आज हामीले यो बेहोर्नु नै पर्ने थिएन। हठात केही गर्नु हुँदैन के।
तर अहिले त काङ्ग्रेस एमालेको भन्दा क्रेज त फेरि रासोपातिर देखिन्छ।
अनि योभन्दा ठुलो क्रेज त इमरान खानको थियो, त्योभन्दा ठुलो क्रेज चाहिँ केजरीवालको थियो नि, थिएन? जेलेन्स्कीको झन् ठुलो क्रेज छ। के भयो त युक्रेनको अहिले? त्यहाँबाट हेर्नु पर्यो नि। हठात धारणा पनि बदल्नु भएन, हठात बोली पनि हाल्नु भएन, परिपक्व बोल्नु पर्यो, व्यवस्थित बोल्नु पर्यो, तर्कसङ्गत बोल्नु पर्यो, सामग्रिक बोल्नु पर्यो, त्यसको न अर्थ हुन्छ। उयो कथा वाचन गर्ने पण्डित जस्तो टाउकामा कन्ट्रासेप्टिभ बोक्ने अनि महिलामाथि दुर्व्यवहार गर्नु हुँदैन, जुन घरमा महिला रुन्छन् त्यो घरमा लक्ष्मीको बासै हुँदैन भन्छ बाहुन। त्यसरी हुन्छ? कथा वाचन गर्ने, आदर्शको कुरा गर्ने भने त आदर्श जीवन पनि यापन गर्नु पर्यो नि त। त्यो चाहिँ भएन। हठातको पक्षमा म कहिले पनि भइनँ। होइन भने रवि लामिछानेकै कुरा गर्ने 84को प्रधानमन्त्री भन्न अहिले एकजनाले भन्दैन भन्छ, किन भन्दैन त? अहिले पनि त भने हुन्छ, किनभने उनीहरूको भाष्य नै गलत थियो।
होइन, हिजो अड्डासार गर्दाखेरि त्यहाँका हामीले दृश्यहरू देख्यौँ, रवि आऊ देश बचाऊ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। अड्डासार गर्दाखेरि मान्छे त्यसरी जुर्मुराइरहेछ, मान्छे त्यसरी आन्दोलित भइरहेछ। निस्कने हो भनेदेखि 84मा त उठीबासै लाग्छ पुरानो दलहरूको भनिरहेछन् मान्छे। तपाईँलाई त्यस्तो लाग्दैन?
अड्डासार राजा ज्ञानेन्द्र पोखराबाट आउँदाखेरि त मानव सागर यस्तो पनि कुरा गरेर अड्डासार त उनीमाथि अन्याय भएको छ भन्ने छ नि त मान्छेलाई, दुःख दिएको छ रवि लामिछानेलाई भन्ने कुरा छ र त्यो सत्य हो नि त। त्यस्तो मुला सहकारी ठग्ने, अरबौँ ठग्नेहरू, ठगहरू माननीयको लोगो लाएर भुँडी हल्लाएर हिँडिरहेछन्। अनि त्यो जाबो 28 करोडको कतिको बिगो छ त रवि लामिछाने? 25-30 करोडको त होला। अनि त्यस्तो मान्छेलाई लखेटी लखेटिकन अड्डासार गरेपछि त ध्यानाकर्षण त हुन्छ हुन्छ नि त।
भनेको रविमाथि अन्याय हो, प्रतिशोध हो।
त्यसमा दुई मत भएन नि त। जस्तो यही त्यो लेखा समितिको ऋषिकेश उपाध्याय भन्ने बाजेको कमरेड नि कति कति अरब भनेको छ, उनलाई चाहिँ न जेल भयो न केही भयो। अड्डाको प्रक्रिया पनि 24 घन्टामा सम्पन्न भयो। काङ्ग्रेसको एकजना के राई कि तामाङ भन्ने लेडी छिन्, धनराज अर्कै भयो, त्यो त माउडे नै भएको, त्यो त हेड सरै भएको, त्यो त लेडी छन् नि त्यो एउटै।
धनराज गुरुङ
म माथि अन्याय भयो भनेर काङ्ग्रेसको केन्द्रीय कमिटीमा रोहिन भनेको होइन, ती रुने को थिइन्? खोइ त उनीहरू पनि बाहिर छन्। यो एउटालाई मात्रै लखेट्ने किन त भनिदिएको मैले,
रविलाई मात्रै सरकारले लखटो,
त्यो देखियो नि त।
अड्डा अदालत लाएर सबै लाएर।
बस थुन्सेको त अर्थै छैन नि बाबा। सङ्गठित अपराध भनेका छन् उनीहरूले, सङ्गठित हो भनेदेखि उहाँले कराउनुको पनि फेरि अर्थ बन्दैन। सहकारी भन्ने कुरा सामान्य भयो यो देशमा। 87 अरबको त बिगो छ, त्यसमा जम्मै पार्टीका छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राप्रपा पनि छ त्यसमा।
तपाईँले भने जस्तो अब काङ्ग्रेस एमाले प्रतिशोध साधे, त्यसपछि चाहिँ जनताले पनि अब यो प्रतिशोध हो भनेर जनताको क्रेज बिस्तारै रासपातिर लाउँछ।
होइन, काङ्ग्रेस एमाले भएन, ओली र शेरबहादुरले मात्रै हो। सुनिल शर्मा त बकाइदा रवि लामिछानेको पक्षमा छन् नि, त्यसै कारण प्रतिशोध भनेको। पार्टीको चाहिँ धारणा के हो त? भिन्न मत फेरि त्यसमा के हो त? त्यो चाहियो नि त हामीलाई, ताकि भोलि यस्तो गर्नेहरूलाई समान दृष्टिकोणबाट हामीले सम्बोधन गर्न सकौँ। जस्तो अहिले अरू जति छन् नि अरू 5-7 जना, 87 अरबको त बिगो नै अङ्कित छ। त्यो अपचलनको चाहिँ हालखबर के छ त त्यसो भने?
भनेपछि ओली देउवाले रविमाथि प्रतिशोध साधे,
त्यसमा के दुई मत भयो र? त्यो त डिबेटको विषय नै भएन।
किन साधे त?
किनभने नत्र भने रविले टोपबहादुरको छिमेकी बनाउने भए आर्जुलाई प्रश्नै छ नि। नक्कली भुटानीको प्रकरण चाहिँ राजेश बज्राचार्यसम्म पुगिसक्यो।
त्यो बाटो आर्जुको घरमा आइपुग्ने भयो। त्यसपछि उनीहरूले धरपकड गरेका हुन्, समीकरण बदलेका हुन्, त्यो त छ्याङ्गै छ नि। त्यसकारण मैले भने यो प्रतिशोध पूर्ण हुन्छ, यसले कसैलाई पनि राम्रो गर्दैन। भोलि मानिलिउँ समीकरण बदलियो, सबभन्दा पहिला मानिलिउँ रवि लामिछाने, अब अहिले पनि 20 सिट छ उनको, भाइले भनिरहेको छ क्रेज पनि छ, अनि त्यो क्रेज एक ठाउँमा थुप्र्यो भने त उनीहरू भन्दैछन् 190 सिट जित्छौँ हामीहरू।
हिजो भर्खर शिशिर खनालले त्यसै भन्नुभयो, 19-20 सिट हुन्छ त यस्तो छ यी दलहरू 190 जित्ने हो भनेदेखि त भनिसक्नुभयो।
अनि अब आयो नि त ठुलो आवाज त। अब यो ठुलो आवाजको स्रोत उनीहरू हुन्। उनीहरूले कुशासन नदिकन सुशासन दिएको भए, समृद्धि दिएको भए, जस्तो त्यही चारवटा भिसीको कुरा आयो होइन, भैँसीको मासु काटेर बाँडे जस्तो उनीहरूले दुई भागमा बन्डा लाएर खाए, अरूलाई त दिएनन् दिएनन्, आफ्नैलाई पनि चाहिँ देश छोड्ने गराइदिए। पीडा त छ नि त। त्यसपछि मानिस जुर्मुराएका हुन्, यिनीहरू चाहिँ साह्रै नै सङ्कीर्ण मान्छे रहेछन् भन्ने उनीहरूलाई लाग्यो। अब राष्ट्रिय सभामा त्यसरी नै लैजान्छन्, राजदूतहरू त्यसरी नै बनाउँछन्। अस्तव्यस्त छ शिक्षा व्यवस्था। यो माओवादीको भिसी थियो त्यसलाई लखेटे, आफ्नो भिसी लिएर आए, त्यो पनि उनीहरूले वरीयता उल्लङ्घन गरे। सहयोगीहरू अफिस गइरहेछन्, तालाबन्दी छ, त्यो त छ नि त। त्यसलाई टेकेर रासोपा बाहिर आएको। हामीले खालि उनीहरूलाई भनिदिएको के भने त्यसलाई तिमीहरू व्यवस्थित तरिकाले सञ्चालन गर्न, किन रात दिन सत्तामा जाने मात्रै लडाइँ किन लड्छौ, यो त अलरेडी छँदै थियो नि। आज पनि मन्त्री हुनु पर्यो, गृह हुनु पर्यो, भइहाल्नु पर्यो, त्यो त अलरेडी थियो नि। त्यो चाहिँ नेपाली जनतालाई अहिले चाहिएको विषय हो। होइन भने क्रेज त हुन्छ, अघि पनि मैले भने इमरान खानको कत्रो क्रेज थियो, अहिले पनि इमरान खानका चाहिँ पाकिस्तानको संसदमा 100 सिट छ अहिले पनि, त्यसको नेता जेलैमा छ अहिले पनि। अब त्यो केजरीवाललाई उनीहरूले प्रधानमन्त्री भविष्यको अबको भविष्य भन्न थालेको थियो कि थिएन? खोइ त लगेर आखिरी रक्सीको चाहिँ धन्दामा लगेर कोचिदियो।
जनताले पनि हराइदिए नि फेरि, स्वयं उहाँ आफैले जित्नु भएन। रवि लामिछाने दुई दुई पटक निर्वाचित हो नि।
अब निर्वाचितहरू माओवादी योभन्दा डरलाग्दो निर्वाचित हो बाबु। सबै दल एकातिर, माओवादी एकातिर गर्दा अझ 20 सिट बढी थियो माओवादी, खोइ त अहिले। त्यो महत्त्वपूर्ण कुरा होइन, हारजित भइरहन्छ, त्यो खेलको नियम हो। मुख्य कुरा शासन प्रणालीमा के भिन्नता आयो त? जस्तो रवि लामिछाने गृहमन्त्री भए के भिन्नता आयो त? सुमना श्रेष्ठ शिक्षा मन्त्री, मै युनिभर्सिटीको प्रोफेसर हुँ होइन, के भिन्नता आयो त? मैले त के अनुभूति गरिनँ। हामीलाई चाहिँ अनुभूति हुने गरी नयाँ पात्र र प्रवृत्तिहरूको उपस्थितिले परिस्थितिलाई चाहिँ बदल्नु पर्यो। यो अहिलेको मूलभूत प्रश्न हो। जहाँसम्म भिडको क्रेजको कुरा थियो अघि पनि भनिहालेँ, जस्तो तिनै ज्ञानेन्द्र पोखराबाट आउँदाखेरि त्यत्रो भिड थियो, फेरि दमकबाट त आएको पनि थाहा भएन, गएको पनि थाहा भएन, त किन त फेरि अघिल्लोचोटि स्वागत गर्न जाने को थिए, त्यसपछि तिनीहरू किन गएनन् त? अघि मैले भने त्यसका बिचमा तिनकुने घटना घट्यो, त्यहाँ दुईजनाको ज्यान गयो, 20 जनालाई गोली लाग्यो। त्यसपछि मासले के देख्यो भने यो त रातोरात हुने कुरा होइन रहेछ। त्यस कारण अघि मैले भने राजनीति भनेको कष्टसाध्य प्रक्रिया हो, एकै रातमा केही पनि हुँदैन। केपी ओलीसँग हामी रिसाउँछौँ होइन, तर 20 वर्ष जेल बसेर उनले चाहिँ मिटर ब्याज उठाएको त हो नि। हाम्रो प्रश्न चाहिँ के भने आर्जु राणाको चाहिँ के योगदान हो नेपालको डेमोक्रेटिक मुभमेन्टमा भन्ने हाम्रो चाहिँ आवाज हो। यही कारणले रवि लामिछानेहरू आएका हुन्। जे गरे नै हुँदो रहेछ नि त भन्ने भयो, जे गरे नै हुन्छ, सहकारी ठगे पनि हुन्छ, लुटे पनि हुन्छ, जति विश्वास ल्याए पनि हुन्छ, जे गरे पनि हुन्छ, जुनसुकै ग्रिन कार्ड बोके पनि हुन्छ, जहाँसुकै त्यागे पनि हुन्छ, त्यस्तो हुन्छ, त्यसको प्रक्रिया हुँदैन।
जस्तो यही विषयलाई एमालेका नेता महेश बस्नेतले लेख्नु भएको छ, दुईवटा श्रीमती मलाई थाहा छैन, दुईवटा नागरिकता मलाई थाहा छैन, दुईवटा पासपोर्ट मलाई थाहा छैन, सहकारी ठग मलाई थाहा छैन। यो नयाँलाई केही थाहा हुँदो रहेनछ, आफूले गरेको गलत, आफूले गरेको गल्ती चाहिँ केही थाहा हुँदो रहेछ भने उहाँले जे लेख्नुभयो त्यस्तै हो।
त्यस्तो हो कि होइन भन्ने कुरा गौण हो। उहाँको बारेमा पनि त प्रश्न उठेका छन्, त्यो पनि त्यस्तै हो त। त्यसो भने एउटा लेडी कराएको कराइ छ, गर्भपतन भएको भनेको छ उसले,
मेसेज देखाइरहेछन्।
अनि त्यस्तै हो त। त्यसो भने यस्तो ओठे प्रश्न र उत्तरले त समाधान हुँदैन, किनभने फेरि यो रासोपाको पङ्क्ति यति अशिष्ट र असभ्य छ, मुख छोड्छ। यस्तोको बारेमा धेरै टिप्पणी गर्नुलाई पनि म प्रायोजित ठान्छु, मुख छोड्छ नि, छाडा बोल्छ।
लेखिहाल्छ फेसबुकमा,
त्यो किन भने त्यहीँबाट उनीहरू राजनीतिक होइनन् भन्ने त नाङ्गै छ नि त। किनभने यसको आधार दिने यी ठुला दलहरू हुन्। त त्यसको चाहिँ वाद प्रतिवाद मात्रै हो यो। यो वाद प्रतिवाद र ओठे जवाफबाट समस्याको समाधान हुँदैन। समस्याको समाधानको लागि प्रणाली अनुसारको आचरण चाहियो। डेमोक्रेसी भनेका छौँ, डेमोक्रेसी भनेको त मेरिटोक्रेसी हो नि त। अब यहाँ त्यसको छेउ छँदै छैन। नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री भइहाल्यो, नेता साली हुने बित्तिकै राष्ट्रिय सभामा गइहाल्यो, नेता हुने बित्तिकै आजीवन पार्टीको अध्यक्ष भइहाल्यो। हुन्छ त्यस्तो? जनतालाई चाहिँ डेलिभरी, कार्यकर्ताको व्यवस्थापन त्यस्तो चाहिँदैन। हाम्रो लडाइँ चाहिँ यहाँ हो। अब कुन चाहिँ मन्त्री हुन्छ, कुन चाहिँ कि स्वास्नी उप प्रधानमन्त्री हुन्छ, त्यसले नेपाली जनतालाई के चासो राख्छ र? जस्तो आरजु भइन्, नेपाली जनतालाई के फरक परेको छ र? विद्या हुन्छु भन्छन्, कतिवटा पनि पुग्दो रहेछ उनीहरूलाई फेरि।
देशको सबैभन्दा ठुलो पदमा पुगिसकेको,
लु भइन् अनि के हुन्छ त नेपाली जनतालाई? कल कारखाना खुल्छ, बाटोघाटा बन्छन्, विश्वविद्यालय व्यवस्थापन हुन्छ, त्यहाँ मेरिटोक्रेसी कहाँ पहिला त्यो कमिटमेन्ट गर्नु पर्यो नि। उनीहरूले त के भने म मदन भण्डारीकी स्वास्नी हुँ, कोनि के हुँ, अनि म हुन्छु, अनि त्यसबाट कसरी हुन्छ त?
रविले त त्यो गर्छु भनेछन् फेरि
अनि व्यवहारमा गरेनन् नि त बाबा। दुई दुईचोटि गृहमन्त्री भए होइन। जस्तो सुरेन्द्र केसी जस्ता मान्छेलाई हामी अगाडि बढाउँछौँ, उनको घरमै गएर चाहिँ अनुरोध गर्छौँ भने होइन, अनि गरे त त्यस्तो।
चितवन चुनावमा।
अरूलाई ढाँट्न सक्छन् होला मैले माने, तर हामीलाई ढाँट्न त सजिलो छैन। उनले त्यो भनेकै हो नि त। खोइ त मलाई त एक दिन हलो पनि भनेन नि त। अनि उनले उस्तै मान्छे हुने, केही फरकै छैन। यदि हामीले भनेको मात्रै मानेको हुन्थ्यो भनेदेखि त आज रवि लामिछाने जेलै जानु पर्दैन थियो। किन जेल जाने? के गरिरहेछ र जेल जाने? दुई चार पैसा लुटलाट ठगठाक केही गरेको हो भने उनले मात्रै गरे भने जम्मैले गरेछ। अनि त्यसलाई मात्रै लखेट्नु पर्ने के छ त फेरि त्यसमा?
जम्मैले गरेको छुट उसलाई पनि दिनुपर्ने। फेरि
होइन, त्यो भनेको होइन, सामान्य कुरा हो। असामान्य जस्तो गरियो क्या, कहिले हेटौँडा, के अरे भैरवा, कहिले चाहिँ नखु, कहिले
चितवन, कहिले पोखरा, कहिले पर्सा।
चितवन, त्यो पोखरा, के हो त त्यो भनेको नि? अब क्रेज भनेको छ भाइले जसलाई, त्यो पछि पछि लाग्ने पनि त्यो बुझेर त्यो क्रेज दिइरहेछ कि त्यसै त्यो क्रेज दिइरहेछ त? मिसलिड त हामी भयौँ नि त। त्यस कारण हामीलाई प्रष्टता चाहियो, भएको के हो त? यदि सहकारी पीडितहरू ठगिएका हुन् भनेदेखि त्यसको पुर्ताल हुनु पर्यो। अघि पनि मैले भने, यदि त्यो सङ्गठित अपराध हो भने सङ्गठित अपराध त गम्भीर हो नि त। सङ्गठित अपराध मात्रै गर्नु पर्यो नि त। सहकारी र सङ्गठित अपराध किन जोडेको? त्यसकारण हामीले यो प्रायोजित भयो भन्ने ठान्यौँ।
होइन, सहकारीबाट ल्याएको पैसा चाहिँ सङ्गठित तरिकाले अपचलन गरे अरे,
अब त्यसो भने त्यो प्रश्न पार्नु पर्यो नि त, आश्वस्त बनाउनु पर्यो। यस्तो हो रवि लामिछानेको विषयमा सस्तो राजनीति नगर भन्नु पर्यो कि परेन? त्यो त हामी दिएको छैन। कसैले पनि भन्न सक्दैन कि त्यहाँ के भएको छ भनेर। उनले चाहिँ के भनेका छन् भनेदेखि ठगी बमोजिमको बिगो जो हो त्यो म भुक्तानी गर्छु भनेर भनेका छन् उनले।
त्यो पनि फेल खायो जो अस्त्र।
अब त्यो अब कानुन व्यवसायले भन्नु पर्यो, त्यो व्यवस्था छ कि छैन त्यहाँभित्र?
रवि लामिछाने नक्खु कारागारमा ल्याउँदै गर्दाखेरि नक्खु कारागार भनेको सामान्य जेल होइन, यहाँ जेल ब्रेक भए अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही जेलमा बसेका उदाहरणहरू छन्। अब रवि लामिछानेको भविष्य के हुन्छ? मान्छेले अब रवि लामिछाने भोलिको प्रधानमन्त्री हो, नक्खु कारागार सामान्य कारागार होइन भनेर भनेका छन्, मान्छेले त्यसरी बुझिरहेका छन्। यहाँलाई त्यस्तो लाग्छ?
त्यसो भने त मातृका पनि बसेको थियो त्यहाँ, सुरेश आले पनि त्यहाँ थिए, मैले त्यहीँ गएर भेटेको। उनीहरू चाहिँ किन केही हुँदैन त फेरि? रवि नै हुनुपर्ने किन भाइ? मैले बुझिनँ। भइहाल्नु पर्ने रविले चाहिँ
अनि मान्छेको आश छ रवि लामिछानेमाथि।
होइन, आजकल त्यसो म केही नहुने किन त फेरि? मेरो चाहिँ के त्रुटि छ त फेरि? रवि नै हुनुपर्ने चाहिँ के हो त्यस्तो? त्यस कारणले यो एजेन्डै गलत हो। मुख्य कुरा राजनीति हो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, त्यसमा मै हुनुपर्छ भन्ने कुरा गलत हो। जहाँसम्म रवि लामिछाने व्यक्ति भन्ने कुरा छ, राजनीतिमा त त्याग बलिदान पनि चाहियो, मिसन भिजन पनि चाहियो नि त। खालि पपुलिस्ट र प्रतिक्रियाबाट मात्रै हुन्छ र बाबु? यो भाष्य नै गलत छ क्या। फलस्वरूप प्रधानमन्त्रीले त्यो रोस्टरमा उभिएर त्यति तल्लो स्तरमा यो कुरालाई भन्नु पर्यो। चारवटा स्वास्नीको कुरा आयो त्यहाँभित्र, भिजिट भिसामा आएको मान्छे मन्त्री भयो भन्ने कुरा आयो, कति तल आयो त। रासोपाका सांसदहरू त्यहाँ कि थिए कि थिएनन्? किन नियममा प्रति नगरेको?
किनभने काहीँ न काहीँ त्रुटि छ, नत्र त नियमपतिमा बोल्नै दिँदैन नि यिनीहरूले त।
मन्त्री हो फेरि अहिलेकै प्रधानमन्त्रीको समर्थनमा, अहिले उहाँकै पार्टीको समर्थनमा मन्त्री भएको थियो त्यति बेला।
अनि त्यस कारणले यो एजेन्डै होइन क्या। अब यो उनीहरूको चाहिँ सस्तो लोकप्रियताको लागि गरिएको चाहिँ राजनीति हो। यो रासोपाको हकमा चाहिँ के छ भने उसलाई मन नपरेको कसैले पनि बोल्नु हुँदैन, झम्टिहाल्छ। यो अंशभण्डा हो र यो हामीले बोलेको। यो समाजका सामाजिक मुद्दाहरूमा बहस, विचार विमर्श, अन्तर्क्रिया गर्न पाइँदैन। तपाईँलाई मन परेको नै मैले भनिदिनु पर्ने, मलाई लागेको भन्न नपाइने, रासोपाको हकमा पाइँदैन, हर्क साम्पाङको हकमा पनि पाइँदैन। हिजो एउटा अन्तर्वार्ता दिइरहेको थिएँ मैले, घुमाएर जनजातिलाई विरोध गरिरहेछ भन्छ त्यो मान्छे। जनजाति भनेको हर्क साम्पाङ मात्रै हो, कृष्ण राई जनजाति होइन, मनोज म्याङ्गो जनजाति होइन, रामकुमार सुब्बा जनजाति होइन, प्रदीप राई जनजाति होइन, हर्क साम्पाङ मात्रै जनजाति हो त। उसको बुझाइ के छ भने जनजाति भनेको हर्क साम्पाङ मात्रै हो। त्यसो भने सुदन किराँती जनजाति होइन,
पृथ्वी सुब्बा गुरुङ पनि जनजाति हुन्,
पृथ्वी सुब्बा गुरुङ पनि जनजाति हो। ल मान्य अहिलेलाई धरानको कुरा गर्दाखेरि, धरान बेसको कुरा गर्दा अरू पनि जनजाति छन् नि त त्यहाँ। तर त्यहाँका जनजातिहरूको विचारमा चाहिँ हर्क मात्रै जनजाति हो। सस्तो लोकप्रियतालाई लिएर हिँडिरहेको स्थिति छ के अरे हर्क साम्पाङले।
तर उहाँले त काम पनि गरिरहनु भएको छ भन्छन् मान्छेहरू। श्रमदान गरेर देश बनाउने भन्ने उहाँको अभियान रहेछ,
अब अभियन्ता हो कि उहाँ चाहिँ एउटा पदाधिकारी हो त? अहिले त उहाँ त एउटा स्थानीय पदाधिकारी हो। जति चाहिँ नगरपालिकाले बजेट पाउँछ त्यो बजेट अनुसारका परियोजनाहरू सञ्चालन गर्ने दायित्वमा उहाँ हुनुहुन्छ, त्यो हो नि त। तर श्रमदान इत्यादिको कुरालाई लिएर त्यो नै मुख्य काम हो भने जस्तो चाहिँ प्रचार बाहिर आइरहेछ, त्यसमा त हामी प्रश्न छैनौँ।
बजेटै आउन सकेको छैन त्यहाँ त झन्।
अनि खोइ त अनि त्यसो भने अनि श्रमदानबाट नगरपालिका बन्छ त? अब आएर श्रमदानबाट पानी आपूर्ति गर्न सक्छौँ त हामीले? त्यसलाई मैले गलत फेरि उफ्रेर मान्छे, त्यसलाई मैले किन गरेको गलत गरेको म भनिरहेको छैन। तर हिजो अभियान उहाँ अभियानबाटै आउनुभएको हो नि त, त्यो अभियानले उहाँलाई यो पदमा पुर्यायो। यो पदका त सर्टेन दायित्वहरू छन्, नियमहरू छन्। जस्तो यहाँ पनि भनौँ न, एउटा नगर अधिकृत पनि मेयरले सञ्चालन गर्न सक्दो रहेछ नि त। भनेपछि सहकार्य र समन्वय त चाहिँदो रहेछ। उहाँहरूले सहकार्य र समन्वयबाट उहाँहरूले पद अनुसारको जवाफदेहिता वहन गर्नुपर्ने कर्तव्य पनि हो नि त। अनि खोइ त त्यो चाहिँ त्यो अन्तर्गतका प्रोजेक्टहरू के के चलिरहेछन् त धरानमा? खालि श्रमदान मात्रै भन्ने कुरा आइरहेछ। त्यसकारण मेयरको जवाबदेहिता श्रमदान र सामाजिक अभियान हो कि पद अनुसारको दायित्व र कार्यभार पनि हो भन्ने प्रश्न हो यो। अब त्यो भन्ने बित्तिकै साथीहरू यसलाई लगेर जनजातिसँग जोड्छन्। यो जनजातिको प्रश्न हो र? यो त एउटा पदाधिकारीले गर्ने कार्यभार र त्यो अनुसारको जवाफदेहिता लिने कि नलिने भन्ने प्रश्न हो नि त हो यो। तर हरेक ठाउँमा जनजाति देखेपछि बोल्नै भएन। यसो हेर्नु पर्यो त्यो जनजाति हो कि गैर जनजाति हो, त्यो आधारमा बौद्धिकले धारणा बनाउनु पर्यो भने त अनि बौद्धिकै भइएन नि। अब रवि लामिछानेको हकमा पनि त्यही हो। रवि लामिछानेलाई लागेका सम्बन्धमा हामी स्वतन्त्र धारणा र विचारहरू राख्न चाहन्छौँ। उनीहरूलाई मनपर्छ कि पर्दैन भन्ने आधारमा होइन नि त। उनीहरू के चाहँदा रहेछन् भने मनपर्ने मात्रै भन्, होइन भने त बेसी आउँछ, हामी बेसी आउँ। के त्यस्तो वेश्यावृत्ति गरेको छ? एउटाले त अवसरवादी भन्यो, गएको 32 वर्ष म यो भूमिकामा छु र दाहिने देब्रे म लागेको छैन, यसमा अवसर कहाँ छ त? अनि जे पनि भन्न पाइन्छ बौद्धिकलाई भन्दा रहेछन् यिनीहरू चाहिँ। त्यसकारण यस्तो कुरामा हामी नबढी लहस्यौँ भन्छु क्या म चाहिँ।
र निकिता पौडेलले स्ट्याटस लेख्नुभयो, अन्तर्राष्ट्रिय अदालत जान्छु, म हारेकी छैन, म थाकेकी छैन,
ल ठिक छ त, यस्तो विषय अन्तर्राष्ट्रिय अदालतमा जाने के प्रोभिजन छ त? उहाँले त्यसमा के बुझ्नु भएको छ त त्यसो भने? त्यसकारण यो निकिता पौडेलले भन्ने विषय होइन त, यो त कानुन विज्ञहरूले उहाँका जहिले पनि यो रवि लामिछानेलाई बिगार्ने जहिले पनि उनीहरूले आफै गरेको छ। जस्तो पहिलो संसदीय समिति थियो त्यसको आधारमा उहाँमाथि धरपकड भएको छ। त्यसपछि हिजो अस्ति पनि जो कुलिङ पिरियडमा रासोपा पनि थियो, उसले भिन्न मत लेखेको छैन।
त्यहाँ पनि सहमति जनाएको छ।
र यस अनि उहाँहरूको
पहिलो संसदीय छानबिन समितिमा पनि सहमति जनाएको छ।
बास यो त्यस कारणले मैले देख्दाखेरि तीभित्रको अन्तर्घातबाट रवि लामिछानेले बारम्बार दुःख पाउनु परिरहेछ। र त्यो चन्दा कार्की भन्नेले त स्वीकार पनि गरेन, हामीले जुन खेलबाड गर्नाले कुलिङ पिरियडमा फसियो भनिरहेछ उनले। सिङ्गो जुन त्यो विषय समिति छ त्यो बिचरा उनले त्यो राम्ररी खतिवडालाई बलिको बोको बनाए। राम्ररी खतिवडाको त्यसमा संलग्नतै छैन नि, त्यो त समितिले पारित गरेको कुरा हो र गराउनको लागि त्यो शब्द हेरफेर गरिएको छ प्रायोजित तरिकाले। यो राम्ररीलाई मन्त्री बनाउने चालबाजी हो, मान्छेलाई थाहै छैन। नैतिकता नैतिकता भन्छ, नैतिकताबाट हुन्छ त्यो गल्ती कसले गरेको त्यो चाहिन्छ। यो नैतिकताको मात्रै प्रश्न नै होइन नि, त्यो गल्ती कसले गरेको, त्यस्तो जालसाजी गर्न पाइन्छ? त्यस्तोमा हामी डिबेट नगर्ने। यो क्रेज के हो? रवि लामिछाने नखुजेलमा अहिले पनि त 2000 मान्छे होला नि क्यार त। त्यस्ता नेता हजुर।
मान्छे त्यसरी हेरिरहेको छन्, जनताको आशा भरोसा भनेर उदाएको 6-7 महिनामै चौथो ठुलो शक्ति 21 सिट, आशा त छ नि जनतामा।
अनि जनता भन्नाले ती बुझेँ त, त्यो जनता भन्नाले ती मात्रै हुन् कि अरू पनि जनता हुन् त? फेरि त्यसो भने जनताको एउटा पङ्क्ति भनौँ न, जसले रासोपालाई भोट हाल्यो तिनको कुरा। जनता भनेको जन 3 करोडको देश हो नि त यो त। 3 करोडको एउटा हिस्साले रवि लामिछानेलाई प्रतिनिधि बनाएर अगाडि लगिराखेको छ। त दलीय व्यवस्थाको गिफ्ट हो। दलीय व्यवस्थामा दल खोल्न पाइन्छ, उम्मेदवार हुन पाइन्छ, जनताले आफ्नो छनौटको उम्मेदवारलाई मतदान गर्न पाउँछन्। तिनै जनताका निर्णायक अंश हुन्, त्यो त होइन नि। जनता भनेको त काङ्ग्रेसका पनि जनता हुन्, एमालेका पनि जनता हुन्। बरु भन्ने हो भने भाइले जनता जनता भनिरहेको छैन, भन्ने नै हो भने जनताले रवि लामिछानेलाई सरकारमा जान म्यान्डेट दिएका हुन् त? 21 सिटले सरकारमा पुगिन्छ? खै त जनता? जनतालाई मूर्ख बनाउने जनताको कुरा गर्ने हो भने त जनताले तिमीहरू सदनमा जानु, हाम्रा आवाज उठाउनु, सकेसम्म हाम्रा आवाज उठायो भने आउने निर्वाचनमा हामी हेरौँला, यति हो भनेको। यही भने जनताले दिएको आदेश। जनता भन्ने अनि जनताले दिएको आदेश नमान्ने जनताको विषय होइन यो। यी मानिसहरू जो जनतालाई टेकेर मन्त्री मालामाल हुन चाहन्छन् ती मानिसहरूको कुरा हो यो, यो जनताको कुरा होइन। जनताको कुरा गर्ने हो भने जनताले भनेको मान्नुपर्ने हुन्छ। जनताको आदेश त के हो? केपी ओलीहरूको विरुद्ध 5 दलीय गठबन्धनको अभिमत हो अहिलेको। उनीहरू तत्काल के भन्न थाले? 79मा चुनाव लडे, अब 84 भन्न थाले। भन्न पाइन्छ? 79को हिसाब चाहिन्छ हामीलाई। दुधको दुध पानीको जे गर्छु भनेको त्यो गर्नुपर्छ। त्यो गरिएन भने हात उठाउनुपर्छ, हामी जान्छौँ त्यहाँ। अब यो नि जनताको मेन्टेट। अनि खोइ त जनता आयो, जनताको कुरा छैन, जनतालाई खेलबाड बनाइयो। यो चाहिँ
डेलिभरी दिनलाई जानुभयो अरे उहाँहरू सरकारमा त।
डेलिभरी भयो त डेलिभरी एउटा युनिभर्सिटीको भिसी पनि भयो त उहाँहरूको हातबाट। भागबन्डा जनताको भनाइ के थियो? भागबन्डा नगर। भागबन्डामा उहाँहरू सहमत हुनुभयो नि त, आफै भागबन्डामा जानुभयो। उदाहरणको लागि राजदूतको कुरा आयो, 8वटा राजदूत नियुक्ति कुरा त त्यसमा 2टा रासोपालाई पर्यो। हुँदैन, भागबन्डाको विपक्षमा जनताको आवाज भएको हुनाले हामी भागबन्डाको पक्षमा छैनौँ, हुँदैन भनिदिएको भए आजको दिन नै आउने थिएन नि, नाङ्गे हुन्थे यिनीहरू त। ल हुन्छ भने 3टा काङ्ग्रेसले लियो, 2टा एमाले लियो, 2टा राप्रपाले लियो, सडकमा राजदूत खोज्न थाल्यो। सडकमा राजदूत खोजेर पाइन्छ? सडकमा छन् राजदूतहरू। त्यसको लागि त एउटा सोसियल अडिट हुन्छ, पोलिटिकल अडिट हुन्छ, कसले अनुसन्धान गरेको छ, कसको विज्ञता छ, कसको योगदान छ, त्यसको आधारमा पो खोजिनुपर्छ त। भने त रासोपाले पनि त्यसो गरेको देखेनौँ हामीले, भनेपछि उही देखियो नि त यहाँ नि। अनि जब उही हो भने हामीले कित्ताकाट गरेर कसैको बारेमा किन चाहिँ भाइरल बनाउने विषयलाई तटस्थ बस्ने हो। ठिक छ, राजनीतिक प्रक्रियामा तपाईँहरू होमिनु भएको छ, यो राजनीति जटिल हुन्छ, कठिन हुन्छ, त्यसमा एउटा आयाम भनेको चाहिँ जेल जीवन हुन्छ। जेललाई त्यत्रो विषय बनाउनुको अर्थै छैन राजनीति गर्ने हो भने। यी बालेन शाहले पनि ल थुन मलाई, थुन्ने हो भने म थुनिन्छौ, मार्छौ मार, यी बालेन शाहले नै भनेको थियो। किनभने राजनीति त्यस्तै हुन्छ त बा। बीपी कोइराला ल भनौँ न, बीपी कोइरालाले एउटा गरे त, बीपी कोइरालाले दल खोले, लोकतन्त्रको ढोका खोले, राणा शासनलाई पल्टाए, आफू चाहिँ जेल जानुपर्ने, राणा चाहिँ पावरमा बहाल रहनुपर्ने, अनि बीपी कोइरालाले चाहिँ जेल जानुपर्ने पर्ने, किनभने राजनीति त्यस्तै हुन्छ। मैले इमरान खानको कुरा गरेँ नि, त्यत्रो चाहिँ डङ्का पिटेर इमरान खान चाहिँ पावरमा, अहिले के भयो त? केजरीवालको कुरा पनि त्यही हो। अनि रवि लामिछाने मात्रै को हुन् जेलको बाटै जानु नपर्ने को हुन् त उनी?
ए जेलको बाटो, राजनीतिको बाटो नै जेल पुग्छ के बाबु। नखु भैरवा चारखाल सबै नेता, मैले चारखालमा हिजो अस्ति दीपक मनाङेलाई जेलैमा भेटेँ, त्योभन्दा पहिला खुमबहादुरलाई जेलैमा भेटेँ, यो रेशम चौधरीलाई जेलैमा भेटेँ, कृष्णबहादुर महरालाई जेलैमा भेटेँ, अब रवि लामिछाने नखुमा छन्, उनलाई पनि जेलैमा भेट्छु। यसमा नयाँ कुरा के छ?
जानुहुन्छ भेट्न?
गइयो भने गइन्छ नि, साथीभाइमा पोखरामा गएर भेट्नुहुन्छ, भेटेँ भने नखुमा भेट्दिनँ भन्ने कुरा के छ? तर अस्वाभाविक त्यसमा केही पनि छैन नि,
अब भनेको जसरी यहाँले उदाहरण दिनुभयो इमरान खानको, जसरी उदाहरण दिनुभयो रासोपाको पनि हालत हुने त्यही हो।
भइराखेको छ त। अब यो कहाँ गएर टुङ्गिन्छ कसलाई थाहा छ?
केजरीवालको
हजुर,
जुन उदाहरण दिनुभयो हुने त्यही नै हो।
त्यही त होइन, के हुन्छ भोलि भन्न सकिँदैन, तर त्यो भयो भने मलाई अनौठो लाग्दैन।
यहाँ पनि
राजनीति हो नि, को मान्छे जस्तो रस्सामा त्यत्रा कम्युनिस्ट शक्तिहरू थिए, अपोनेन्ट छैन होला त रस्सामा, कहाँ छन् त तिनीहरू? डोनाल्ड ट्रम्पका पनि 500 जना मान्छे थुनिएका थिए, आएको भोलिपल्ट 500लाई निकालिदिए। त्यही हो राजनीति। राजनीतिमा हुन्छ के, आफ्ना विरोधीहरूलाई जेलमा राखिन्छ, आफू शासन। भोलि रवि लामिछाने आयो भने यो हुँदैन त? ग्यारेन्टी दिन सकिन्छ त? र ग्यारेन्टी त्यही हुन्छ। जस्तो अहिले टोपबहादुर जेलमा छन् होइन, खाँड किन बाहिर छन् त? अनि एउटै अपराध होइन? अझ टोपबहादुर त बिचौलिया मात्रै हुन्, दलाल मात्रै, अपराध गर्ने त खाँड हो नि त। अनि टोपबहादुर जेलभित्र, खाँड जेल बाहिर किन त फेरि? राजनीतिमा दलाल ठुलो अपराधी हुन्छ कि निर्णयकर्ता ठुलो जिम्मेवार हुन्छ त? यस्तो किन भयो त? खालि रवि लामिछाने मात्रै जेलमा हो र? अरूले जेलमा बसे पनि हुने, रवि लामिछानेले जेलै जानु नहुने भन्ने यही हो कुरो।
त्यसै भन्छन्, प्रतिशोध साधियो भन्छन्।
त्यो त मैले नै भन्ने, त्यो मैले नै भनिदिएको यो प्रतिशोध हो भनेर। तर प्रतिशोध अघि मैले त्यत्रो भने नि त, के अरे त्यो उसको नाम शुक्रराज शास्त्री, ऊ त्यहाँ पुराण वाचन गरेर बसेको बाहुन हो शुक्रराज शास्त्री भनेको, यसलाई पनि ल्याएर थुन्दे भन्थ्यो राणाले, फाँसी नै दियो। राजनीति त्यो हो। हाम्रो चाहिँ पुरन जोशी होइन, के जोशी रे त्यो इजरायलको प्रवीण जोशी, विपिन जोशी, के गल्ती थियो र?
विपिन जोशी।
पढ्न गएको होइन? राजनीतिको कोपमा परेर बिचरा के हाल भयो त आज? त्यस्तै हुन्छ राजनीति। एउटा निर्दोष मान्छे पेटको लागि तालिम लिन गएको आज चाहिँ हमासको पन्जामा पर्यो। यो इजरायल र हमासको द्वन्द्वमा हामी पर्यौँ।
अब हामी कुराकानीको अन्तिममा छौँ। जसरी रवि लामिछानेले जुन अड्डामा हुनुहुन्थ्यो, जुन कारागारमा हुनुहुन्थ्यो, त्यहाँ सारिसके पछाडि जुन अड्डामा हिजोसम्म हुनुहुन्थ्यो त्यही अड्डाकै क्षेत्रमा उपनिर्वाचन हुँदैछ। रवि लामिछाने त्यहीँ हुँदाखेरि त्यहाँको चुनाव रवि लामिछानेले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्नुहुन्थ्यो, त्यही भएर तत्कालै सारियो भनेर रासोपाले फेरि त्यसो भन्न थालेको छ। रवि लामिछाने त्यहीँ हुँदै गर्दाखेरि कतिको प्रभाव पर्थ्यो त्यो चुनावलाई?
अनि किन आएको त त्यसो भने जान्न भन्नु पर्दैन। कस्तो मान्छेहरू छन् गाँठे यिनीहरू, जान्न त्यसो भने भन्नुपर्छ नि त। पहिला जान्छु भनेर माग्ने, अनि मिति उपयुक्त मितिमा नसार्ने, त्यस्तो लाग्ने हो भने अब म जान्न, म यहीँ ठिक छ भन्नु पर्दैन त। त्यो त अपरिपक्व कुरा भएन। त्यस कारणले मैले भनेको रासोपाको पङ्क्तिमा राजनीतिक दीक्षा आवश्यक छ। वस्तुलाई राजनीतिक तरिकाले उहाँहरू हेर्नै सक्नुहुन्न र गाली गलौजमा उत्रिनुहुन्छ। राजनीतिमा सबै कुरा गर्न पाइन्छ, मुख छोड्न गाली गलौज गर्न पाइँदैन, कसैलाई पनि गाली गर्न पाइँदैन राजनीतिमा चाहिँ। किनभने विरोध गर्ने अधिकार हुन्छ, भिन्न मत राख्ने अधिकार हुन्छ, मान्छेको नैसर्गिक अधिकार हो त्यो। त्यो राजनीतिमा लडेर जनताको रगतबाट यो कृपा नेता अहिले फलस्वरूप केपी ओली सेपी ओलीको कुरा अर्कै हो, शेरबहादुर यिनीहरूले मुख छोड्दैन, छोड्या सुनेको छ त। त्यही शेरबहादुर स्वामीलाई मैले नै हजारचोटि यही भाषामा भने होला, अहिलेसम्म एउटा पनि फर्काएको छैन नि त। गगन थापालाई बाख्रा चोर भनिएन कि, बीपी कोइरालालाई चाहिँ कोसी बेचुवा भनिएन कि, वीरे चोर देश छोड भनिएन कि, ज्ञानेन्द्रलाई मूर्ति चोर भनिएन कि, मुख फर्काएको छ त?
नसुनेर होला उहाँसम्म तपाईँको आवाज।
सुन्दैनन् उनीहरू, मूर्ख हुन्, हामीभन्दा पढे लेखेका मान्छे हुन् उनीहरू। उनीहरूलाई नेपाली बोल्न त आउँदैन, अन्तर्राष्ट्रिय भाषा बुझ्छन् उनीहरू।
तर मुख फर्काएन नि त। राजनीतिमा यो कुरा हुन्छ, सहिष्णुता चाहिन्छ। रासोपामा मैले यो सर्वथा अभाव देखेँ,
त्यो छैन रासोपामा।
मैले त्यो देखिनँ उनीहरूमा। मुख छोड्ने, गाली गर्ने, छाडा बोल्ने, ऊ खाने हो कि गु खाने हो, देशको प्रधानमन्त्री हो नि, मलाई पनि मन पर्दैन भन्न पाइन्छ त, के हो गु खाने भने? त्यो मैले यो पङ्क्तिमा देखेँ। त्यसकारण मैले भने यो भाइहरूको एउटा बानी खराब के छ भने भाइरल जे बिक्छ त्यही ल्याउने, एउटै समानुपातिक समय अरू दललाई पनि समय दिनु पर्दैन। यता पनि रासोपा भनेको छ, उता पनि रवि लामिछाने भन्छ, प्रायोजित होइन यो।
जनताले त्यही भन्छन् नि त, फेरि एउटा पङ्क्तिले त भन नि त्यो
जनता होइन, 7 लाख जनताको पङ्क्तिको यो 7 तिनीहरू मात्रै जनता हुन्, अरू जनता 3 करोडमा 1 करोड बाहिर छन् होइन, 2 करोड यहाँ छन्। मतदाता गऱ्यो भने 1 करोड होला नि। ल 7 लाख रासोपा हुन् भने अरू 97 लाखको खोइ कुरा त। अनि त्यसो भने मधेसीको कुरा छ, दलितको कुरा छ, 14% दलितको जनसङ्ख्या छ, 51% महिलाको जनसङ्ख्या छ।
79मा 7 लाख थिए, अहिले त बढ्यो होला नि त त्यो सङ्ख्या,
होइन त होला न हो, पहिला त अहिले त 7मा उभिनु पर्यो नि हामीले, त्यो त होला मात्रै भयो।
अहिले त 50 लाख पुग्यो भन्छ।
त्यसो भने राजाका पनि छन् नि त, त्यो चाहिँ हिसाब खोइ त।
35 लाख त हस्ताक्षरै पुगिसकेछ अनि
अनि लो लो त त्यसो भने दुर्गा प्रसाईका छन् कि छैनन् त? त्यहाँ मारिए मान्छेहरू ती चाहिँ जनता हुन् कि होइनन् त? ठिक छ, समानुपातिक गरौँ न, समानुपातिक रासोपालाई जति पर्छ त्यसमा ठिक छ, तर अरूलाई पनि त सब रासोपा मात्रै पनि त केन्द्रमा हुनु भएन। दिउँ उसको जुन every dog has a day भन्छ नि, उसको ड्यु दिउँ, त्यसो म केही भन्दिनँ। किनभने अब जति बढी बोल्यो उति गल्ती हुने सम्भावना हुन्छ। फुत्की मात्रै हाल्यो भने रासोपा तल आँ गरेर बसेको छ, अनि किन राक्षसको मुखमा पर्ने हो हामी? मेरो चाहिँ तर्क त्यो हो क्या।
अब कार्तिकमा उपनिर्वाचन हुँदैछ होइन बुटोलमा, यो उपनिर्वाचनको रिफ्लेक्सन के देख्नुहुन्छ त?
त्यो पनि हामीले भन्नु हुँदैन। निश्चित रासोपाले जित्छ, एमाले जित्छ, फल्नाले जित्छ भन्छन्, त्यो भाष्य गलत हुन्छ। भन्नु के पर्छ भने उपनिर्वाचन भनेको चाहिँ भोलिको निर्वाचनको आँखी झ्याल हो, त्यहाँबाट जे देखिन्छ भोलि त्यही हुन्छ भनिन्छ। पर्खेर हेरौँ,
काङ्ग्रेस एमालेको गठबन्धन हुन्छ भन्ने चर्चा बाहिर आएको छ,
अब हुन दिउँ न पहिला, चर्चाको पछाडि हामी किन लाग्ने, हुन दिउँ,
त्यो भयो भने के हुन्छ?
भयो भने उनीहरूले जित्छन्, पहिला हुन दिउँ।
त्यो स्थितिमा पुग्यो भनेको नेपाली राजनीति कोसँग प्रतिस्पर्धा गर्न काङ्ग्रेस एमाले कहाँ हुन्छ?
होइन, अस्तित्वमा लड्दैछन् उनीहरू त, प्रतिस्पर्धै छैन यहाँ, अस्तित्वको लडाइँ हो यो। होइन भने 1 नम्बर पावरमा बस्दा 2 नम्बरमा त प्रतिपक्ष हो नि त, होइन? अहिले के छ त? रवि लामिछाने भनेको 4 नम्बर हो, हालीमाली लिएर बसेको थियो। माओवादी भनेको 3 नम्बर हो, 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्थ्यो नि। यस्ता कुनै कुरा गर्ने
4 नम्बरसँग डराएर 1 र 2
मिल्नुपर्ने भयो।
मिल्यो होइन त?
अनि डराएको कुरा आएन यो, होइन राजनीति हो, यसमा त गणितले काम गर्छ, गणित मिलाए।
किन मिले त यो? के हो त यो?
कारण मैले अघि
तपाईँले अहिले नै भनेको अनुसार त 4 नम्बरको चाहिँ एक्टिभिटिजले डराए, भुटान शरणार्थीको फाइल खोल्न थाल्यो, के खोल्न थाल्यो, त्यो त 4 नम्बरले गर्न थाल्यो।
त्यसैले त त्यसमा मैले भनिसकेँ, उनीहरूले चाहिँ त्यो अस्तित्व भनेकै त्यही हो नि, नत्र जेल गइन्छ, राजनीति सकिन्छ, अस्तित्व त बचाउनु पर्यो। तर उनीहरूको हकमा चाहिँ पोजिटिभ के भयो भने उनीहरूको लामो समयको त्याग बलिदानको प्रतिफल हो नि त उनीहरूलाई। यिनीहरू चाहिँ हठात आएका छन् र हठात भइहाल्नु पर्यो, त्यस्तो हुँदैन राजनीतिमा। राजनीतिमा धैर्यता चाहिन्छ, मिसन चाहिन्छ, भिजन चाहिन्छ, प्रतीक्षा चाहिन्छ, जेल नेल चाहिन्छ। त्यही एउटा दुर्गा प्रसाई भनौँ न बिचरा, राजनीति त हो नि। हेर्नु त उनको कति अहिले बलिदान भइसक्यो, 2 जनाको ज्यान गयो, 20 जनालाई गोली लागेको छ, अरबौँको घाटा छ, उनी त्यत्र चाहिँ व्यावसायिक व्यक्ति जेलमा आएर कोचिनु पर्यो। खोइ त कसैले एक शब्द बोलेन त,
अलि निस्केर आएपछि त अलि चुपचाप देखिन थाल्यो त प्रश्न त।
होइन? अब होइन, सुध्रे बिग्रे भन्दा पनि त्यहाँ त म नेपाली पनि कसैको कनेक्सनमा बस्छ, म त कसैको कनेक्सनमा छैन।
सुध्रे कि के हो त अलि? तपाईँ त अलि कनेक्सनमा हुनुहुन्छ फेरि, जेलमा नि भेट्न पुग्नु,
होइन, भेट त म मानवीय आधारमा रविलाई पनि त भेट्न गएँ, म खुमबहादुरलाई भेट्न गएँ, रेशम चौधरीलाई भेट्न गएँ, कृष्ण, म त एउटा चाहिँ सादा मान्छे हुँ, कुनै दलको म झोले होइन नि। भोलि अरू जेलमा जाउँ न, म फेरि भेट्न जान्छु, त्यो म कुनै स्वार्थले भेट्न गएको होइन, मानवीय आधारमा। जस्तो तपाईँ जेलमा जानुभयो भने भेट्न आउँछु,
जेलमा भेटौँला।
जेलमा भेटौँला। आज यति गरौँ,
हुन्छ, यो समय समाचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्ते।